विश्वभरबाट हामीलाई हेरिराख्नुभएका विशेष गरी रमेश प्रसाईका सम्पूर्ण शुभेच्छुकहरूमा नमस्ते। म जीवन विष्ट र विशेष गरी रमेश प्रसाईका सम्पूर्ण भिडियोहरू चाहिँ म आफैले नै लाइभ गर्ने गर्छु र उहाँको आफ्नो पर्सनल एकाउन्ट केही पनि छैन, उहाँले मेरो फेसबुकबाट नै लाइभ गर्नुहुन्छ। र फेसबुक लाइभ गर्ने क्रममा रमेशजी आज एउटा हिन्दू सङ्गठनको कार्यक्रममा उहाँलाई निमन्त्रणा गरिरहँदा उहाँ त्यहाँ पुग्नुभयो। त्यहाँ पुगेर उहाँले बोलेका केही त्यस्ता कुराहरूले गर्दा उहाँ अलिकति विवादमा आउनु भएको छ। केही साथीहरूले टिक्का टिप्पणी गर्नुभएको छ। ती टिक्का टिप्पणीहरूलाई मैले यहाँनिर लिस्टेड गरेको छु, केहीलाई मैले नोट गरेको छु, त्यो म रमेशजीलाई राखिदिँदैछु र त्यो जवाफ उहाँले दिनुहुनेछ। रमेशजी, यहाँलाई पनि स्वागत छ।
हजुर धन्यवाद, नमस्कार सबैमा।
यो भिडियो बनाउन आवश्यक छ नि होइन रमेशजी?
हजुर लगभग, किनभने क्लियरिफाई गर्नु जरुरी छ मैले वास्तवमा बोलेको के हो र साथीहरू कतिपयले बुझ्नुभएको के हो भनेर।
वास्तवमा भएको चाहिँ के हो त्यो संक्षेपमा, अत्यन्तै संक्षेपमा बताइदिनुहोस्।
सबैभन्दा ठुलो कुरा चाहिँ धेरैलाई चित्त दुखेको कुरा चाहिँ के रहेछ भने मैले हिन्दू राष्ट्र हुनु हुँदैन भने भनेर हो। मैले हिन्दू राष्ट्र हुनु हुँदैन नै भनेको हो जीवनजी। र अहिले
हिन्दू धर्म अन्तर्गत चाहिँ हिन्दू राष्ट्र हुनु हुँदैन भनेर तपाईँले भन्नुभयो। उहाँहरूले चाहिँ अहिले हेर्ने नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ त्यस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यहाँनिर तपाईँलाई बोलाइयो, तपाईँलाई थाहा थियो हिन्दू राष्ट्र हुनुपर्छ भनेर कार्यक्रम गरिएको हो भनेर थाहा थियो कि थाहा थिएन?
होइन मलाई पूर्व जानकारी नै थिएन। मलाई त के भन्दाखेरि दीपावलीको अवसरमा सम्मानित गर्ने एउटा सिद्धकाली आमा समूहको नाममा चिठी आएको थियो, तर वास्तवमा त्यो हिन्दू राष्ट्र अभियानको कार्यक्रम रहेछ। अनि
अनि त्यहाँ पुगेपछि मात्र तपाईँलाई यो कुरा थाहा भयो।
हजुर अनि त्यो
अनि थाहा भइसके पश्चात किन बस्नुभयो त्यहाँ?
होइन बस्न त अब सामाजिक शिष्टाचारले तपाईँको गइसकेपछि उठेर हिँड्नु भएन होइन। त्यसमा पनि म हिन्दू संस्कारमा हुर्किएको मान्छे, सामूहिक गाई पूजाको कार्यक्रम थियो। एक किसिमले उहाँहरूले बोलाइसकेपछि र म गइसकेपछि बस्न र बोल्न त कर लाग्यो नि, फेरि सम्मान त इज्जत त स्वीकार गर्नु पर्यो नि मैले।
जसले दिए पनि, जस्तो दिए पनि समानता स्वीकार गर्नु पर्यो भन्ने होइन?
हो हो फेरि त्यो कार्यक्रममा मात्रै म गएको पनि होइन, म सबै धर्मका कार्यक्रमहरूमा जाने गरेको छु। एल्ले सम्बतको कार्यक्रम मनाउ चाहिँ किराँत धर्मको कार्यक्रममा म पथरी श्रीजङ्गा पनि पुगेको छु, म गुम्बाहरूमा पनि पुगेको छु, चर्चमा पनि पुगेको छु, सबै।
उसो भए तपाईँको धर्म चाहिँ कुन त?
होइन मेरो धर्म त म हिन्दू संस्कारमा हुर्केको हो, यद्यपि सबै धर्मप्रति मेरो सम्मान छ, विशेष गरी बौद्ध धर्मप्रति सम्मान छ, किनकि बुद्धको जन्म नेपालमा भएको हो, यो धरतीमा फस्टाएको धर्म हो।
हुर्केको, त्यही भएर तपाईँ मान्नुहुन्छ बौद्ध धर्म अझ धेरै चाहिँ तपाईँको सम्मान छ।
हजुर हजुर
यसको यो भन्नुको अर्थ अरू धर्ममा छैन भन्ने त होइन।
होइन मेरो सबै धर्मप्रति सम्मान छ। मैले युमा साङ्मी दर्शन पनि केही हदसम्म अध्ययन गरेको छु, त्यहाँ तामफुङ्नाको कुरा गरिएको छ होइन, मुन्धुमका केही सब चाहिँ वाक्यांशहरू पनि मैले अध्ययन गरेको छु, आत्मानन्द लिङ्गदेनका प्रवचनहरू पनि सुनेको छु, बौद्ध धर्मका जातक कथाहरू पनि पढेको छु मैले। म सबै धर्मको अध्ययन गर्ने गर्छु म।
सबै धर्मको अध्ययन गर्नुहुन्छ।
हजुर
तपाईँले त्यहाँ हिन्दू राष्ट्र नेपाल हुनु हुँदैन भनेर उहाँहरूले नै हिन्दू धर्मको कार्यक्रम चाहिँ राख्नुभएको, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर तपाईँलाई बोलाइयो।
हजुर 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 हजुर
तपाईँ आफै हिन्दू धर्म पनि होइन, सबै हिन्दू चाड संस्कृति मान्ने पनि, फेरि त्यहीँ गएर हिन्दू राष्ट्र हुनु हुँदैन भनेर चाहिँ किन भन्नुभएको त विवादमा?
हजुर सुन्नुहोस् न,
तपाईँलाई अरूले यही सोध्नु भएको छ, मेरो प्रश्न होइन, उहाँहरूको प्रश्न।
सुन्नुहोस् न तपाईँ, मलाई पो राम्रो लाग्छ त। म चाहिँ हिन्दू संस्कारमा हुर्किएको मान्छे भएर हिन्दू राष्ट्र भए म जस्ता मान्छेहरू चाहिँ खुसी होलान्। तर यहाँ त तपाईँको ताप्लेजुङमा जन्मेको म, हेर्नुहोस् है, ताप्लेजुङमा मैले पालम र चाहिँ श्लोक एकैचोटि सुनेको, सनै र च्याब्रुङ मैले सँगै सुन्न थालेको। अब त्यहाँ युमा साङ्मी दर्शन मान्ने साथीहरू हुनुहुन्छ, त्यहाँ सत्यहाङमा दर्शन मान्ने साथीहरू हुनुहुन्छ, बौद्ध दर्शन मान्नेहरूको कत्रो जनसङ्ख्या छ नेपालमा होइन, 12 धर्मका मान्छेहरू छन् यहाँ। के एउटा किराँतीले मेरो किराँत धर्म चाहिँ यो देशको धर्म हो भनेर भन्न पाउनु पर्दैन? एउटा युमा साङ्मी दर्शन मान्नेले यो युमा साङ्मी पनि चाहिँ मेरो देशको धर्म दर्शन हो है, एउटा बौद्ध धर्म मान्नेले ओहो हाम्रो बुद्धिस्ट कल्चर पनि यही देशको कल्चर हो है भनेर भन्न पाउनु पर्दैन?
एउटा बुद्ध धर्म मान्ने मान्छेले पनि यो मेरो बौद्ध,
यो मेरो बौद्ध दर्शन चाहिँ मेरो देशको धर्म हो भनेर भन्न पाउनु पर्यो नि, हो भन्न पाउनु पर्यो
मेरो राष्ट्रको धर्म हो भनेर, यो चाहिँ नेपालको धर्म भनेर भन्न पाउनु पर्यो होइन। एउटा किराँतीले पनि यो मेरो किराँत धर्म चाहिँ राष्ट्रिय धर्म हो, राष्ट्रिय धर्म भनेर भन्न पाउनु पर्यो।
भनेर भन्न पाउनु पर्यो। हो हो
किराँत धर्म विशेष गरी हिन्दू धर्म अन्तर्गत चाहिँ यो हिन्दू राष्ट्र भन्ने हो भने चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ भन्नु खोजेको।
हजुर होइन उहाँहरूलाई हर्ट हुन्छ र देश भनेको सबैले अपनत्व महसुस गर्ने हुनुपर्छ। फेरि अब हेर्नुहोस्, यो घरमा रङ पेन्टिङ गरे जस्तो होइन, हिजो चाहिँ त्यत्रो चाहिँ गणतन्त्र ल्याउने धर्मनिरपेक्षता सँगसँगै ल्याउने, सँगसँगै ल्याउँदाखेरि चाहिँ हिजो सबैले स्वीकारेकै थिए त, एकाध मान्छेहरू त हो नि विरोधमा उत्रिने, फेरि अहिले सापेक्ष बनाउने, धर्म सापेक्ष।
तपाईँले धर्मको विरोध गरेको होइन, विशेष गरी हिजो चाहिँ धर्मनिरपेक्ष भनेर लडियो, धर्मनिरपेक्ष राष्ट्रलाई बनाइयो, फेरि सापेक्ष बनाउनु लाग्ने त त्यो चाहिँ वैज्ञानिक भएन भन्ने तपाईँको भनाइ।
हजुर हो हो होइन, वैज्ञानिक त यो धर्मको नाममा विवादै गर्नु हुँदैन भन्ने मेरो भनाइ हो। आफ्नो आफ्नो धर्म मान्ने हो, आफ्नो आफ्नो संस्कृति मान्ने नि बाबा।
जस्तो गाई पुज्नु मेरो संस्कृति हो होइन, तर मेरो संस्कृति हो भन्दैमा सबैले पुज्नै पर्छ भन्ने छैन नि।
अह नपुज्न पनि पाउनुपर्छ।
नपुज्नेले नपुज्न पनि पाउनुपर्छ।
अह
सबैले आफ्नो आफ्नो संस्कार मान्ने हो र मैले मेरो संस्कारमा भएका केही विकृतिहरूको कुरा त्यहाँ गरेको हो।
हो, यही विषयमा एउटा प्रश्न आएको छ। यो प्रश्नलाई मैले यो प्रश्न छोडेँ किनभने प्रश्नमा अलिकति उहाँले त्यस्तै किसिमका शब्दहरू पनि प्रयोग गर्नुभएको छ, त्यस्तो म राख्दिनँ यो होइन।
उहाँलाई छुट छ उहाँ। हजुर हजुर
लगभग यो आशयहरू चाहिँ सोध्छु म तपाईँलाई। तपाईँले धर्मको विरोध गरेको होइन, केही त्यस्ता संस्कारहरूको विरोध गरेको भन्नुभयो होइन।
हजुर हजुर।
तपाईँले वास्तवमा चाहिँ के भन्नुभयो त्यो चाहिँ बताइदिनुहोस् न। जस्तै मन्दिरको केसमा अलिकति बोल्नुभएको थियो तपाईँले, त्यो पुजारीको केसमा बोल्नुभएको थियो,
सुन्नु न, सुन्नु न, मन्दिरको केसमा होइन, मन्दिर र पुजारीको केसमा मैले के भने होइन, म हिन्दू राष्ट्रमा हिन्दू संस्कारमा हुर्किएको मान्छे होइन।
ठ्याक्क भनिदिनुहोस् बुझ्ने गरी। अह
पहिला यो हिन्दू राष्ट्र थियो, अहिले धर्मनिरपेक्ष राष्ट्र छ।
अह अह
म हिन्दू संस्कारमा हुर्किएको मान्छे, एउटा बाउ बिग्रियो भने छोराले बाउ यो बिग्रियो है सुधार्नु पर्यो भन्न त पायो होला नि, होइन?
त्यो भन्दैमा त्यो मान्छे अर्को धर्मको पक्ष पृष्ठपोषण गरौँ भन्ने होइन।
कहाँ होइन, मेरो बाउको विरोध गरेँ भन्दैमा, मेरो बाउको विरोध गरेँ भन्दैमा मैले छिमेकीलाई बाउ बनाउन खोजेको, बाउ फेर्न खोजेको भन्ने अर्थमा बुझ्नु भएन नि, होइन?
अर्को जस्तै अह अह लक्षणमा नजाउँ, अभिधामा जाउँ, सिधा जाउँ होइन।
यो अभिधानै हो, मैले अर्को धर्म कुनैको पृष्ठपोषण गरेको होइन। हेर्नुहोस्, मन्दिरको विषयमा मैले के भनेको भने, जस्तै मठ मन्दिर म पनि जाने गर्छु, सायद तपाईँ पनि जानुहुन्छ होला होइन।
अह हजुर हजुर।
दक्षिणकाली मन्दिरमा मेरो भाकल पनि छ, के को विषयमा भनेर पछि भनौँला।
अह
त्यहाँ मन्दिर जाँदाखेरि तपाईँको मन्दिरको वरिपरि चाहिँ यत्तिकै तपाईँको माग्नेहरू होइन, घरबारविहीन भएका मान्छेहरू, बिचरा 60-70 वर्ष पुगेका आमा बुवाहरू चाहिँ हात खुट्टामा समस्या भएका साथीहरू त्यहाँनिर हात फैलाएर तपाईँको भगवानको नाममा देऊ न, भगवानको नाममा देऊ न भन्दै तपाईँसँग अगाडि आएर माग्दाखेरि तिनीहरूको टिठ लाग्दो अनुहार म त देख्दिनँ, तपाईँ देख्नुहुन्छ त, तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त?
अह अह पक्कै जो कोहीलाई दुःख लाग्छ।
हो, त्यतिखेर त्यहाँनिर चाहिँ मलाई मन्दिरसँग मन दुख्छ भनेको हो क्या मैले।
अह
मन्दिरमा त्यत्रो पैसा चढाउने अनि चढाएको पैसामा सबै पुजारीको हाली मुहाली हुने, त्यही मन्दिर वरिपरि बसेका चाहिँ त्यस्ता मान्छेहरूलाई किन मन्दिरले व्यवस्थापन नगर्ने भनेर मैले भनेको हो,
पक्कै। अझै यसलाई अझै क्लियर गर्नुपर्दा जस्तै तपाईँ हामी मन्दिर जान्छौँ, मन्दिरमा हामीले आफ्नो आस्थाले धेरै चाहिँ भेटीहरू चढाएको हुन्छौँ, तर ती मन्दिरमा एक चाहिँ मन आनन्द भएको हुन्छ, न्यानो भएको हुन्छ, भित्र बसेर धुपबत्तीको त्यो बास्नाले जब पूजा गरेर बाहिर निस्किन्छौँ त्यति बेला चाहिँ हाम्रो आफ्नो मम्मी बुवाहरू चाहिँ हाम्रो हजुरबा हजुरआमाहरू चाहिँ खाना पाइन बाबु भनेर चाहिँ 1 रुपियाँ 2 रुपियाँ हात फैलाएर मागिरहँदा त्यो जाडोमा त्यो फोहोरी भएर धुलोमा बसेर मागिरहँदा चाहिँ त्यत्रो मन्दिरको पैसाले चाहिँ दुई चारजना चाहिँ त्यस्ता असहायहरूलाई पनि व्यवस्थापन गर्न नसक्ने होइन।
होइन? हो हो हो।
हाम्रो मन फेरि कस्तो हुन्छ, मन्दिरमा आनन्द आइरहेको हुन्छ, बाहिर त्यो देख्ने बित्तिकै मन फेरि अमिलो हुन्छ, कस्तो नमजा लाग्छ नि होइन।
सुन्नु न, धार्मिक स्थलहरूको हिसाब किताबमा पारदर्शिताको सिस्टम कहाँ छ हाम्रोमा भन्नुहोस् त?
जस
भन्नुको मतलब जस्तै मन्दिरमा कति आम्दानी भयो अथवा कति भेटी भक्तहरूले चढाए भनेर त्यस्तो हिसाब किताब राख्ने संस्कार त अझै सुरु हुन बाँकी छ नि त।
ठिक छ। त्यो
तर त्यसलाई सामाजिक कार्यमा किन प्रयोग नगर्ने भन्ने कुरा नि मेरो हो।
मन्दिरले चाहिँ त्यस्ता चाहिँ बुवा आमाहरूलाई चाहिँ व्यवस्थापन गरिदिन सक्यो भने कमसेकम मन्दिरमा जाँदाखेरि बाटोमा माग्नेहरू अथवा त्यस्ता असहाय व्यक्तिहरू देख्नु परेन भने अलिकति आनन्द त आउँछ नि होइन, त्यो भन्न खोजेको।
हो हो। अनि मैले अर्को के कुरा गरेँ भने, जस्तै एउटै धर्म मानेको व्यक्ति होइन, तपाईँ फरक जात भएकै कारणले चाहिँ उसलाई अपमान गरेर छुवाछुत गरेर तपाईँ मन्दिरमा पस्न दिनुहुन्न भने त्यो मान्छेले तपाईँको धर्मप्रति विद्रोह गर्दैन भन्ने चाहिँ मेरो प्रश्न।
अँ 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 अझ
जस्तै तपाईँ महसुस गर्नुहोस् न, जस्तै तपाईँ तथाकथित दलित समुदायको मान्छे हुनुहुन्छ होइन, तपाईँलाई मन्दिरमा पस्न दिइँदैन भने तपाईँले कसरी आफू हिन्दू संस्कारको भएकोमा गर्व गर्न सक्नुहुन्छ?
अँ तर अहिले त दिन्छ नि त।
हिंसाबोध हुन्छ नि, सुरुवात भएको छ केही हदसम्म, तर अहिले पनि पूर्ण रूपमा जातीय छुवाछुतको अन्त्य त भएको छैन नि त।
अँ तपाईँले चाहिँ त्यो कुराको विरोध गरेको।
हो, मैले चाहिँ के भनेको भने धर्मसँग नजोडाउन यो छुवाछुतलाई, धर्ममा भएका यस्ता क्यान्सरहरू हटाइदिउँ।
अँ
अहिले चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहिँ धर्मको नाममा पौठा जोरी खेल्दै यहाँनिर, अनि आफ्नै धर्ममा भएका गलत संस्कारहरूको चाहिँ किन विरोध नगरेको तपाईँहरूले भनेर मैले सोधेको, त्यति भनेको हो मैले।
अँ ए भनेपछि त्यति जस्तै आफ्नो धर्ममा भएका हाम्रा विकृतिहरूलाई चाहिँ हटाऊँ, जस्तै मन्दिरको पैसाले चाहिँ हाम्रा त्यस्ता असहायहरूलाई चाहिँ अलिकति व्यवस्थापन गरौँ होइन, उहाँहरूलाई खाना लाउन दिउँ, मन्दिर वरिपरि कमसेकम त्यस्तो दृश्यहरू देख्नु नपरोस् होइन, मन्दिरमा रहेका यहाँ चाहिँ जे जति भेटीहरू हुन्छ त्यसको चाहिँ पारदर्शी तरिकाले हिसाब किताब देखाइयोस् होइन।
हजुर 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 हजुर।
त्यस्तै गरी हिन्दू धर्ममा चाहिँ किन बाहुनले मात्रै चाहिँ एउटा चाहिँ ब्राह्मणले मात्रै चाहिँ एउटा पुरोहितले मात्रै किन पूजा गर्ने, त्यो पुरोहित चाहिँ भनेको जुनसुकै जातिको पनि हुन पाउनु पर्यो भन्ने तपाईँले बोल्दाखेरि चाहिँ यसको विरोध भएको तपाईँको आशय चाहिँ त्यो हो।
हो त, हो हजुर। अझै एउटा अर्को कुरा पनि हो, जस्तै हामीले चाहिँ कस्तो बनायौँ भन्दाखेरि धर्मको, हिन्दू धर्ममा धर्मको ब्रान्डिङ भयो क्या जीवनजी, व्यापार जस्तो भयो।
अह अह
जस्तै तपाईँलाई गाईको दुध खान मन लाग्यो, तपाईँले गाई दान भनेर राखिदिनु भयो नियम होइन।
अह अह
तपाईँलाई चाहिँ सुन लगाउनु मन लाग्यो, गहना लाउनु मन लाग्यो, स्वर्णदान भनेर नियम राखिदिनु भयो होइन।
अह
त्यसरी एउटा व्यक्तिलाई दान गरेर अर्को मान्छेको पितृ तर्छ भन्ने हाम्रो संस्कार हुन सक्दैन क्या।
अह
मैले
तर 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 धर्ममा तपाईँले स्वर्णदानको कुरा गरिरहँदा यथार्थ कुरा पनि बोल्नुपर्छ कि सुन त अलिकति घोटेर दिने है भनेर पनि चाहिँ शास्त्रमा लेखिएको छ, सुन दिन सकिन्न भन्ने भनिएको छ नि त।
हजुर होइन, तर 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 त्यस्ता पक्षहरूको चाहिँ प्रयोग गरिँदैन के, त्यस्ता पक्षको प्रयोग गरिँदैन। जस्तै शास्त्रमा सीमा पनि तोकिएको छ कस्तो व्यक्तिले दान गर्ने, होइन? शास्त्रमा त के भन्दाखेरि दधीची ऋषिले प्राणै दान गरेको कथा छ, उनले आफ्नो ज्यानै पनि दान दिएका छन् सुइसाइड गरेर। त्यस्ता ऋषिमुनिहरूको सन्तान हामी भएर किन यसरी धर्मलाई चाहिँ व्यापारको साधन बनाउने? हाम्रो धर्ममा भएका विकृतिहरू हटाउँ अनि पो धर्म परिवर्तन रोकिन्छ, कोही पनि अर्को धर्ममा जाँदैन भनेर मैले अब आफ्नो संस्कारप्रति मैले चिन्ता प्रकट गरेको हो, होइन? अब साथीहरूले कसरी बुझ्नुभयो, म के भनौँ यसमा अब?
जस्तो तपाईँको भनाइ चाहिँ किराँत धर्मावलम्बीले पनि यो मेरो किराँत धर्म, मेरो राष्ट्रको धर्म, नेपालको धर्म भनेर भन्न पाउनु पर्यो, बौद्धले पनि भन्न पाउनु पर्यो, त्यस्तै गरी हिन्दूले पनि भन्न पाउनु पर्यो, सबैले आफ्नो धर्म संस्कृति चाहिँ मान्न पाउनु पर्यो।
हो हो
धर्म भन्ने कुरा चाहिँ परिवर्तन भर्सक नगरेको राम्रो, जो जहाँ छ तर त्यसलाई सुधार गरेर बस्नु पर्यो। यो गलत भयो भने चाहिँ अर्कोतिर जानु भएन भन्ने मात्र आशय होइन, त्यति मात्र हो नि, त्योभन्दा केही पनि होइन।
हो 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 जम्मा त्यति बोलेको हो मैले। हजुर, हो हो हो
भनेदेखि त्यो भिडियो यहाँहरूले पनि अझै एक दुई पटक खोजेर 3-4 पटकसम्म तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्नुहुनेछ त्यहाँ। यति नै भन्न चाहनुहुन्छ?
हजुर, मैले यो अन्तिम पटक मैले भनेको हो, होइन? अन्तिमपल्ट क्लियरिफाई गरेको हो। म क्लियरिफाई अब अर्कोपल्ट म जस्टिफाई गर्दिनँ यो कुरालाई र म बोलि नै रहन्छु यो विषयमा। हेर्नुहोस्, किनभने मेरो आत्माले देखेको सत्य हो यो, र धेरैजना साथीहरूले समर्थन पनि गर्नुभएको छ।
मैले एउटा कमेन्ट खोजिरहेको छु एउटा, भन्नुहोस्।
कसै साथीहरूले चाहिँ त्यो राम्रोसँग भिडियो नहेरेर, पुरै नहेरेर उहाँहरूले विरोध गर्नुभएको हुनसक्छ। उहाँहरूलाई म एकचोटि हेर्न अनुरोध गर्छु, तर म बोल्न चाहिँ छोड्दिनँ। यो विकृति नै हो, अन्त्य हुनैपर्छ र धर्म संस्कार पनि सच्चिनै पर्छ।
मैले नाम भन्न चाहिनँ, उहाँ पूर्वकै हुनुहुन्छ र हाल कोरियामा हुनुहुन्छ।
हजुर
रमेशजी, तपाईँ सबैको माया पाइराख्नु भएको छ होइन?
हजुर,
यति माया पाइरहँदा तपाईँ मातिएर अब फेरि धर्मतिर पनि लागेर बोल्न थाल्नुभयो। प्लिज धर्मको विषयमा चाहिँ नबोल्नुहोस् न, बरु अन्य विषयमा जुन राजनीति विषयमा बोलिराख्नु भएको छ, धर्मको विषयमा चाहिँ आजदेखि नबोल्नुहोस् न भनेर तपाईँलाई भन्नुभएको छ उहाँले। म यति मात्रै राख्न चाहेँ, के भन्न चाहन्छु?
किन नबोल्ने? धर्म समाजको विषय हो भने धर्मको विषयमा टिका टिप्पणी गर्ने प्रत्येक मान्छेलाई अधिकार छ, जुनसुकै विषयमा पनि बोल्ने अधिकार छ। यो त वाक स्वतन्त्रताको कुरा पनि हो मित्र, होइन? र तपाईँले मलाई जहाँसम्म भन्नुभयो माया पाएर मातियो भनेर, मैले कहिल्यै पनि चर्चामा आउनको लागि बोलिनँ र बोल्दिनँ पनि। मलाई त्यो योजनाबद्ध रूपमा चाहिँ योजना बनाएर त्यो चाहिँ सामाजिक सञ्जालमा अङ्गै प्रदर्शन गरेर भाइरल भए जस्तो अथवा अश्लील बोलेर पनि भाइरल हुनेहरू भेटिन्छन्, त्यसरी चाहिँ मलाई योजनाबद्ध रूपमा भाइरल हुनु छैन। म मेरो आत्माले देखेको सत्य म बोलि नै रहन्छु, म बोलि नै रहन्छु र तबसम्म बोलिरहन्छु जबसम्म तपाईँको सपोर्ट रहिरहन्छ। यदि होइन तपाईँले चाहिँ
तर सपोर्ट को कुरा गरिरहँदा केहीले त अब चाहिँ विरोध पनि त गर्नुभयो नि।
होइन, आलोचना र समालोचना भन्ने कुरा हुन्छ, होइन, हुन्छ। मैले चाहिँ धेरैपल्ट त्यो भिडियोलाई रिभ्यू गरेको छु।
तर केही त्यस्ता सकारात्मक कुराहरू पनि छन् रमेशजी, जसले के भन्नुभएको छ भने रमेशजीले सही गर्नुभएको छ, ठिक कुरा भनेको हामीले हाम्रो धर्मलाई सुधार्नुपर्छ, कहीँ कहीँ कतै बिग्रेका त्यस्ता संस्कारहरूलाई, त्यस्ता ऐजुरूहरूलाई फाल्नुपर्छ, हाम्रो धर्मलाई राम्रो बनाउनुपर्छ भनेर रमेशजीले भनेको। यही कुरा चाहिँ मान्छेले नबुझेर वितण्डा मचाउन खोज्ने, हल्ला गर्न खोज्ने, समाजलाई भाँड्न खोज्ने जस्ता भडुवा अनि सडुवाहरूले चाहिँ रमेशजीलाई यति बेला चाहिँ विवादमा ल्याउन खोजेको हो भनेर पनि चाहिँ भन्नुभएको छ। रमेशजी, हामी सधैँभरि तपाईँको साथमा छौँ है भनेर कमेन्ट गर्ने त धेरै हुनुहुन्छ, सही हो रमेशजी, सलाम छ रमेशजी भनेर हुनुहुन्छ है।
उहाँहरूलाई हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। तपाईँको यस्तै सपोर्ट रहन्जेलसम्म म आफ्नो आत्माले देखेको सत्य म बोलि नै रहन्छु, चाहे जतिसुकै विरोध आउन्, जतिसुकै विवाद आउन्।
भ्युवर घटुन् चाहे नघटुन् त्यो मतलब भएन तपाईँलाई,
मैले भ्युवरको चिन्ता त कहिल्यै गरिनँ जीवनजी, कहिल्यै गरिनँ र गर्दिनँ पनि, होइन?
कहिले पनि गर्नुहुन्न पनि।
म बोलिरहन्छु र
तर कमेन्ट त फेरि सबै सुनाइदिनुहोस् भन्नुहुन्छ नि मलाई।
होइन, कमेन्ट चाहिँ मलाई किन प्रिय लाग्छ भने त्यसमा मेरो लागि सुझावहरू हुन्छन्, होइन? र त्यसले मलाई धेरै मोटिभेसन दिन्छ, तपाईँहरूको कमेन्टले धेरै ऊर्जा दिन्छ। र अहिले नकारात्मक कमेन्ट गर्ने साथीहरूको कमेन्टले पनि एक प्रकारको ऊर्जा नै दिएको छ, झन् यो विषयमा बोल्ने ऊर्जा थपिएको छ।
झनै बोल्ने चाहिँ उभिया दिएको छ।
हजुर हजुर,
भोलिको दिनमा केही साथीहरूले यो मान्छे त मुकुन्दे पो होला कि भनेर पनि लेख्नुभयो है। मैले उहाँहरूकै कुरा राखेको, मैले टिपोट गरिरहेको छु।
होइन यस्तो छ, होइन होइन म बोल्न चाहन्न, होइन, तर अलिकति के चाहिँ भन्न चाहन्छु भने मान्छेको नियतको कुरा हो।
बोल्न चाहनुहुन्न यस विषयमा?
मेरो कुनै पनि त्यस्तो अपवित्र नियत राखेर मैले बोलेको भए म मुकुन्दे हुन तयार छु, होइन? तर यदि मेरो नियत पवित्र छ भने, मेरो मन सफा छ भने मलाई त्यसको चिन्ता छैन। मैले भनिहालेँ नि, मैले भ्युवरै कहिले गर्दिनँ, तपाईँलाई म सोध्दिनँ नि कहिले।
पक्कै पनि रमेशजी नेपालमा जन्मे हिन्दू धर्म संस्कारमा हुर्किए तापनि हिन्दू धर्म संस्कृतिलाई असाध्यै मान्नुहुन्छ, तर बौद्ध धर्मलाई चाहिँ विशेष उहाँको बौद्ध धर्म चाहिँ विशेष आइडल छ होइन त?
हजुर, बौद्ध दर्शनप्रति भनौँ यसलाई।
धर्मभन्दा विशेष गरी के चाहिँ दर्शनप्रति विशेष आस्था छ र त्यो किन भन्दा नेपालमा भएको कारणले गर्दा भन्ने चाहिँ उहाँको भनाइ छ।
हजुर,
र यो भिडियोलाई तपाईँहरूले चाहिँ लाइक, सेयर अनि कमेन्ट गर्न सक्नुहुनेछ। र केही साथीहरूले त तपाईँको आजसम्मको भिडियो जति छ त्यो खोजी खोजी सबै मैले त मेरो सामाजिक सञ्जालबाट लिङ्क सेयर गरेको छु है रमेशजी भन्नेहरूको सङ्ख्या पनि धेरै नै छ रमेश।
उहाँहरूको त अब कुन शब्दले वर्णन गरौँ होइन, तपाईँहरूकै कारणले गर्दाखेरि म छु, यसरी नै रहिरहनु होला, यसरी नै माया गर्नु होला भन्न चाहन्छु।
यो मान्छेले पनि लप्पन छप्पन अपनाउन थाल्यो भन्नेलाई चाहिँ के भन्ने फेरि पनि?
होइन, मैले भनिहालेँ, मैले योजना कहिले बनाएकै छैन। मेरो सनसनी हुने कुनै इच्छा नै होइन, सनसनी हुने कुनै इच्छा होइन, तर मैले बोलेका कुराहरू धेरैभन्दा धेरैलाई सुनाउने मेरो इच्छा हो र त्यो म सुनाइ नै रहन्छु।
अब यति भन्दा पनि बुझ्नु भएन, विरोधै गरिराख्नु भयो भने चाहिँ उहाँलाई के भन्नुहुन्छ?
त्यो नियतवश विरोध गर्ने त्यो अलक्षिणा प्रवृत्ति हो। यदि मैले यत्रो जस्टिफिकेसन दिइरहँदा पनि कसैले बुझ्दैन र विरोधै गर्छ, नेगेटिभ कमेन्ट नै लेख्छ भने त्यसलाई भन्नु केही छैन। म यसरी नै बोलिरहन्छु संस्कृतिमा भएका विकृतिहरूको विषयमा। तपाईँ विरोधमा तपाईँ कमेन्ट लेखिराख्नु होला, म पनि बोलिरहन्छु।
अनि रमेशजी, धर्म भनेको के हो र?
शुभकामना छ।
हिजोको दिनमा संविधान हुँदैन थियो, राज्य भनेको एउटा कानुनले चलाउनु पर्थ्यो, डर अब त्यो थियो, धर्म भन्ने कुरा हिजोको दिनमा थियो होइन, आज पनि छ होइन।
होइन, सुन्नु न, धर्म
अनि आज हामी जस्तो युवा पनि फेरि धर्मको विषयलाई लिएर यति धेरै तण्डाप चाहिँ मच्याउनु पर्ने, ताण्डव नाच नाच्नु पर्ने केही छ र भन्ने?
होइन, सुन्नु न, छोटकरीमा भन्छु, जस्तो धर्म कसरी जन्म्यो भन्दाखेरि ऐन कानुन नहुँदाखेरि राज्य सञ्चालन गर्नको लागि धर्म जन्मेको होइन। अरबमा राज्य चलाउनको लागि इस्लाम जन्म्यो, शरीयत कानुन जन्म्यो। यहाँ हिन्दू संस्कार अन्तर्गत भारतवर्षको राज्य चल्थ्यो र यतापट्टि पहाडतिर किराँत दर्शन अनुसार चल्थ्यो, विभिन्न किसिमका दर्शनहरू जन्मिँदै गयो होइन। अब विज्ञानको यो युगमा आइपुग्दाखेरि हामी धर्म नमानौँ भनेको होइन, आफ्नो आफ्नो धर्म मान्ने नि, तर मेरै धर्म मात्रै ठिक, तेरो धर्म गलत भनेर एकले अर्कालाई घृणा गरेरै जुधिरहने हामी। विश्वले चाहिँ विकासमा प्रतिस्पर्धा गर्छ, हामी चाहिँ धर्मकै नाममा जुधिरहने।
धर्मको केसले कहाँ कहाँ के के भएको छ त्यो वितण्डाहरू थाहा छ नि तपाईँलाई होइन?
यो थर्ड कन्ट्रीहरूको यो समस्या हो कि जीवनजी।
जस्तै?
जस्तै भारत र पाकिस्तान टुक्रिए धर्मको कारणले, मुसलमानहरूले छुट्टै राष्ट्र बनाए, यस्तै अपनत्व महसुस नभएर नि हिन्दूहरूको दमन बढी भएर फरक राष्ट्र बनाए पाकिस्तान। अब तपाईँको दक्षिण सुडान र उत्तरी सुडान धर्मकै कारणले टुक्रिए, इसाईहरूको छुट्टै दक्षिण सुडान बन्यो। मध्य अफ्रिकी गणतन्त्र भन्ने देश अफ्रिकामा, देश एउटै छ, फौज दुईटा छन्, एउटा मुसलमानहरूको सेलेका फौज, एउटा इसाईहरूको एन्टिबलाका फौज। अमेरिका स्वयं संयुक्त राज्य अमेरिकाले समेत क्याथोलिक र प्रोटेस्टेन्टहरूको ठुलो मारकाट भोगेको छ। त्यसकारण उनीहरूले सिके, अब उनीहरू कहाँ विवाद छैन, तर उनीहरू नै फेरि चाहिँ अनेक नाममा चाहिँ हाम्रो जस्तो थर्ड कन्ट्रीमा चाहिँ विवाद निकालिदिन्छन् धर्मको। र हामी कस्ता छौँ भने फेरि हामीलाई बाँडिन आउँछ कि, उनीहरूलाई बाँड्न आउँछ, हामीलाई बाँडिन आउँछ। त्यस कारणले विवादको जरा यहाँ छ। हामी जस्ता सचेत युवाहरू, म चाहिँ के भन्न चाहन्छु भने प्लिज आफ्नो आफ्नो संस्कार मानौँ होइन। जस्तै म हिन्दू संस्कारमा हुर्केको मान्छे, कोही किराँत संस्कारमा हुर्केको होला, कोही बौद्ध संस्कारमा हुर्केको होला, आफ्नो आफ्नो संस्कार इन्जोय गरौँ न, नमनाउँ न सब
धर्मलाई ठुलो कुरा नबनाऊ, आफ्नो संस्कारभित्र रहेका त्यस्ता समस्याहरूलाई चाहिँ हटाऊ र मेरो संस्कारमा यस्तो खराब छ भनेर अर्कोतिर हाम फालेर अर्को च्याप्पै पक्रिन, अर्को धर्म पक्रिन नजाऊ, आफ्नैलाई सुधार गरौँ बसौँ भन्ने तपाईँको धारणा।
हो। बरु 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 मैले जस्तो भण्डाफोर गरौँ आफ्नो संस्कारमा भएका विकृतिहरूको, अर्कोतिर नजाउँ।
भण्डाफोर आन्तरिक रूपमा सुधार गरौँ होइन, र अर्को जो साथीहरू अर्को धर्ममा हुनुहुन्छ उहाँहरूलाई जति सक्दो सम्मान गरौँ।
हो हो, सम्मान गरौँ।
अर्को त्यो पानीको प्रसङ्ग के पनि बोल्नु भएको थियो होइन तपाईँले त्यहाँनिर, त्यो के भन्नुभएको थियो त्यो भन्दा किराँतले बाँड्नुपर्छ।
ए होइन, त्यो चाहिँ मैले के भनेको हो भने जस्तो क्रिस्चियन साथीहरू साकेलाउँ भौली मनाउनुहुन्न होइन, तर उहाँहरूको बाइबलमा के लेखेको छ भने, अब फेरि बाइबललाई महान भनौँ भनेर विरोध गर्नुभयो साथीहरूले।
हजुर।
अब बाइबलको अपमान गरौँ त म, कसैले मान्ने कुरा हो नि बाबा, कसै
तपाईँले चाहिँ त्यसलाई नमाने पनि अरूले मान्न पाउनुपर्छ नि होइन?
हो मान्न पाउनुपर्छ नि, म किन अपमान गरौँ त्यसको? महान बाइबल, महान बाइबल, महान वेद, महान कुरान, महान मुन्दुम, सबै महान नि धर्मग्रन्थ होइन।
सम्मान महान बाइबल ल।
अब महान बाइबलमा लेखेको छ कि जिजसका सन्तानहरू हुन् सबै संसारका मान्छेहरू, परमेश्वरका सन्तान हुन् भनेको छ। सबै मान्छे परमेश्वरका सन्तान हुन् भने त परमेश्वरकै सन्तानले दीपावली मनाउँदैछन् त आज, हामी पनि परमेश्वरकै सन्तान हौ त, अनि किन चाहिँ दीपावलीमा उहाँहरू टाढिने भनेको क्रिस्चियन साथीहरू?
के भयो त? अब यता फेरि वेदले के भन्छ? वेदले पनि सबै चाहिँ
अब वेदले सुन्नुहोस्, वेदले वसुधैव कुटुम्बकम सर्वजन हिताय सर्वजन सुखाय भन्छ। अब सर्वजन सुखाय सर्वजन हिताय वसुधैव कुटुम्बकम, विश्वका सबै मान्छे आफन्त हुन् भने त क्रिस्चियनहरू पनि त आफन्त हुन् त हाम्रा, त उनीहरूको क्रिसमसमा पनि गएर शुभकामना दिउँ न हिन्दू सङ्गठनहरूको तर्फबाट।
त्यो चाहिँ तपाईँले त्यो आजको फेसबुक लाइभमा पक्कै पनि विश्वभरबाट हामीलाई यति बेला हेरिराख्नु भएको छ।
मैले त्यो बोलेको चाहिँ त्यो हो वास्तवमा त्यहाँ होइन।
तपाईँले सिधा फेसबुक मार्फत, युट्युब च्यानल मार्फत पनि हेरिराख्नु भएको छ र रमेश प्रसाईजीले पछिल्लो समयमा बोलेका त्यस्ता कुराहरूलाई हामी क्लियरिफाई गर्दैछौँ र यो भिडियो अन्तिम भिडियो हुनेछ र यसपछि हाम्रो अर्को भिडियो कुनै पनि हातमा हामी जारी गर्ने छैनौँ र बाहिरको आज हामी स्टुडियोभन्दा बाहिर बसेर यो रेकर्ड गरिरहेको हुँदा केही त्यस्ता समस्याहरू उत्पन्न हुन सक्छन् साउन्डमा, यसलाई तपाईँले सुधारोन्मुख गरेर सुधार्दै सुन्नुहुनेछ भन्ने विश्वास हामी राखेका छौँ।
हजुर हजुर हजुर, केही पनि छैन।
केही छ रमेशजी?
र म प्लिज एकचोटि फेरि रिक्वेस्ट गर्छु कसैलाई त्यस्तो
अब चाहिँ के हुनुपर्छ भन्दाखेरि अरू अब चाहिँ के हुनुपर्छ, तपाईँ हामी जस्तो युवाले के गर्ने होइन, विभिन्न धर्मको अभियन्ताहरूले के गर्ने ल उदाहरण।
होइन सुन्नु न, हामीले त के धार्मिक अभियन्ताले त पहिला आफ्नो धर्म सुधार्ने हो, हेर्नुहोस् होइन, अर्कालाई सराप्नु धिक्कार्नुभन्दा पहिला पहिला आफूलाई सुधारेर जाने हो। यहाँ त कमाइ खाने भाँडो भएको छ धार्मिक अभियान त होइन। मेरै धर्ममा पनि अरू पनि धर्ममा मैले देखेको छु। अब आफ्नै विषयमा बोल्दा त यस्तो विरोध आउँछ, अरूको विषयमा त के टिप्पणी गरौँ र होइन। तर सबै धर्ममा छ त्यो कमाइ खाने भाँडोको रूपमा छ। अब हामी जस्तो युवाहरूले के गर्ने हो भने हामी त क्रिसमसमा पनि जाने हो, क्रिस्चियन साथीहरूसँग शुभकामना साट्ने हो, लोसारमा पनि जाने हो, बुद्धिस्ट साथीहरूसँग शुभकामना साट्ने हो। उँधौली उँभौलीमा मलाई कति जान मन लाग्छ, साथीहरू बोलाउनु नै हुन्न, मैले अघि पनि भने होइन भिडियोमा, जान मन लाग्छ। अब सबै चाडहरू सबैले मनाउन थाल्यो भने के हुन्छ भने धर्मको विवादै सकिन्छ, विवादै सकिन्छ, सबै धर्म एउटै जस्तो लाग्छ।
सकिन्छ, सबै धर्म एउटै जस्तो लाग्छ र त्यो हुनु पनि पर्छ।
म त त्यस्तै ठान्छु, मैले पटक पटक भनेको छु त।
तर यो भनिरहँदा फेरि आफ्नो संस्कार चाहिँ भुल्नु भएन।
हो,
किराँती साथीहरूले नामलिङ्गे र लारिङ्गे भन्नु पर्यो, त्यसले नै त्यतिखेर
लारिङ्गे नै भन्नु पर्यो, हामीले देउसिरे नै भन्नु पर्यो। यस्तो किराँतीको मुखबाट लारिङ्गे नामलिङ्गे नै सुहाउँछ होइन, र चाहिँ हिन्दू धर्मावलम्बीको मुखबाट देउसिरे नै सुहाउँछ, क्रिस्चियन साथीहरूको मुखबाट क्यारलै सुहाउँछ के। तर क्यारल सुहाउँदा सुहाउँदै देउसीलाई घृणा नगरौँ न, देउसी सुहाउँदा सुहाउँदै लारिङ्गे नामलिङ्गेलाई पनि स्वीकारौँ न।
नगरौँ न।
मैले यति त भनेको नि जम्मा।
सकिन्छ भनेदेखि छेत्री बाहुन साथीहरूले लारिङ्गे नामलिङ्गे भनिदिउँ, किनकि हामी आफ्नो चाहिँ एउटा के भन्छ यो किराँत भूमिमा जन्मेका छौँ, हाम्रो संस्कार हो भनेदेखि हामी त्यही ठाउँको माटोमा हुर्केका छौँ भनेदेखि होइन, त्यति भन्न सक्नुपर्छ, त्यति छाती।
हो हो हजुर।